ढिँडो खाइदिभरिले यसरी खानुपर्छ। ढिँडो खाइदिभरिले यसरी खानुपर्छ।
ऊ एक्लै, उहाँले एक्लै पकाउनु भएको छ, हाम्रो दुईजना हुनुहुन्छ भनेपछि त्योभन्दा यो अझ मिठो हुनसक्छ यो कोदाको ढिँडो।
त्यो त एक्लै पकाउनु त हो कि यहाँ अड्किने कि दुगुर्छ कि चुलो।
ए
यता यसरी अड्डाउने काठ हुनुपर्छ कि एक्लैमा।
डाबिलो
घापे काठ, घापे काठ भन्छ। अब यो ढान्या बनाएर लिनु पर्ने भन्नु पर्ने।
जानु पर्छ।
यहाँ अड्डाउने काठ हुने कि यो नसर्किने।
यहाँ खुट्टाले टेकेर मस्छन् कि घापे काठ भन्छ त्यसलाई।
त्यही त यहाँ च्याप्न पर्यो, त्यो च्यापेपछि यो चुलो नसर्किने।
आगा चाहिँ चुलो अलिक खाल्टो हुन्थ्यो र हुन्थ्यो होइन, यहाँ चाहिँ चुलो अब ग्यास।
त्यो पनि चुलो पनि यहाँ अड्डाउने यसरी क्याप्प च्याप्ने, यहाँ यसरी खुट्टाले अड्डाउने अनि मस्काउने नि त्यो सजिलो हुन्छ।
ए त्यो सर्दैन, त्यो भए पनि दाइको आवश्यक थिएन। यहाँ चाहिँ अब चाहिँ जति धेरै मस्कायो त्यति धेरै मिठो पिठो घोलिने भयो। रहँदा यो बुढाबुढीको ढिँडो पकाइरहँदा खाने मान्छे बाहिर कुरिरहँदा दाजु यो यस्तो सबै ठाउँमा दुईजना होला नि त ढिँडो पकाउने ठाउँमा, यहाँ पो संजोगले मिल्यो र अब यस्तो छ होइन, नत्र भने कहाँ कहाँ सबै ठाउँमा बुढाले भाँडो समाउने बुढीले घोट्ने, बुढाले समाउने बुढीले घोट्ने होला त।
सानो सोध जाने
तर पनि अब यहाँ हुँदाखेरि चाहिँ बुढाबुढी भएपछि यसले चाहिँ खास गरी झगडा कम हुने, अनि त्यसपछि गएर ढिँडो मिठो हुने, अनि पाक्दाखेरि राम्रो पाक्ने। अब यहाँ तरकारी चाहिँ फेरि उत्पात तरकारी, यस्तो खतरा तरकारी पाकिरहेछ अर्ग्यानिक, विश्वमा यस्तो तरकारी छ पाकेको छैन।
अर्ग्यानिक, अर्ग्यानिक।
चिकन यहीँ छ, मटन यहीँ छ, त्यसपछि गएर अर्ग्यानिक त्यहीँ छ, सबै फिसको यहीँ यो मिक्स झोल रहेछ। यो विश्वमा यस्तो कोही पाक्दैन भन्नुहुन्छ दाजुले। दाजु बस्किँदैछ। अब सिट लाउनु पर्दैन यसलाई, पाकिसक्यो?
पर्दैन, पाकिसक्यो।
ए ढिँडो पाकिसक्यो, ढिँडो पाकिसक्यो। ल
मिठो हुने चाहिँ हेर्नु, यो मह हेर्नु, ओरिजिनल मह,
हो म हो यो? ओहो यो हो नि त खाने अब।
तुसाराको, तुसाराको महसित मजासित ढिँडो खाऊ अनि सर्दी बल्ल निक्लिन्छ है।
त्यसरी खाए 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 ल ल ढिँडो खाने कसरी दाजु?
अर्ग्यानिक ढिँडो यसरी डोब्ने है, अनि
डोब्ने ट्याग सिधै निल्ने
सिधै खुर्लुक्क खुर्लुक्क निल्न पर्यो।
सर तपाईँ खानुहुन्छ चटनी?
थोरै।
अनि महमा डोब्ने यस्तै।
हाम्रो शिक्षा मन्त्री पनि त ढिँडो पकाउँदै थियो त एक्लै, महावीर पनि
मजासँग पकाएको थियो। कसले थाहा छ फेरि कपला खाएर
ऊ एक्लै, उहाँले एक्लै पकाउनु भएको छ, हाम्रो दुईजना हुनुहुन्छ भनेपछि त्योभन्दा यो अझ मिठो हुनसक्छ यो कोदाको ढिँडो।
त्यो त एक्लै पकाउनु त हो कि यहाँ अड्किने कि दुगुर्छ कि चुलो।
ए
यता यसरी अड्डाउने काठ हुनुपर्छ कि एक्लैमा।
डाबिलो
घापे काठ, घापे काठ भन्छ। अब यो ढान्या बनाएर लिनु पर्ने भन्नु पर्ने।
जानु पर्छ।
यहाँ अड्डाउने काठ हुने कि यो नसर्किने।
यहाँ खुट्टाले टेकेर मस्छन् कि घापे काठ भन्छ त्यसलाई।
त्यही त यहाँ च्याप्न पर्यो, त्यो च्यापेपछि यो चुलो नसर्किने।
आगा चाहिँ चुलो अलिक खाल्टो हुन्थ्यो र हुन्थ्यो होइन, यहाँ चाहिँ चुलो अब ग्यास।
त्यो पनि चुलो पनि यहाँ अड्डाउने यसरी क्याप्प च्याप्ने, यहाँ यसरी खुट्टाले अड्डाउने अनि मस्काउने नि त्यो सजिलो हुन्छ।
ए त्यो सर्दैन, त्यो भए पनि दाइको आवश्यक थिएन। यहाँ चाहिँ अब चाहिँ जति धेरै मस्कायो त्यति धेरै मिठो पिठो घोलिने भयो।
मिठो हुने चाहिँ हेर्नु, यो मह हेर्नु, ओरिजिनल मह,
हो म हो यो? ओहो यो हो नि त खाने अब।
तुसाराको, तुसाराको महसित मजासित ढिँडो खाऊ अनि सर्दी बल्ल निक्लिन्छ है।
त्यसरी खाए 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 ल ल ढिँडो खाने कसरी दाजु?
अर्ग्यानिक ढिँडो यसरी डोब्ने है,
डोब्ने
तपाईँले खानुहुन्छ?
अनि
ट्याग सिधै निल्ने
सिधै खुर्लुक्क खुर्लुक्क निल्न पर्यो।
सर तपाईँ खानुहुन्छ चटनी?
थोरै।
अनि महमा डोब्ने यसरी।